आएर पनि यी नआएको
दाँत किट्यो। ला, मुत्यो।
म त डाइट नगरी यति छ, यसको डाइट गरेर पनि diet.
Hi guys, welcome back to yet another day of my life. अनि अहिले बज्दैछ 6। आजको भिडियो चाहिँ अलिक अर्को टाइपको हुन्छ, लाइक डेली भ्लगमै म यस्तो खालको गर्छु कि my Instagram followers controlling my life for a day भनेर क्या। अनि त्यही भएर मैले हिजो रात उठ्ने बेलाको एउटा पोल लगाएको थिएँ कि बिहान 9 बजीसम्म सुत्नु कि सनराइज हेर्नु भनेर। अन्त most of you voted on sunrise. Sunrise हुनु आँटेको छ, रातो रातो भइसकेको छ। अन्त हामी जाने स्कुटीमा तल हिजो राति जाने हेरेँ यो।
अहिले जाने भनेर तँ लगेन भने त स्कुटीमा।
आमा चाहिँ यहाँ मेडिटेसन गर्नुहुँदैछ। कुसुमले कुदाउँदैछ स्कुटी। फेरि आयौँ हामी गुहे खोलाको बाटो। ओ my God, हेर्नु निस्किनु आँटेको छ। आउँदा आउँदा बाटोमा मैले सनराइज हेरेँ। अब त्यो जग्गामा पुगेर त निस्केर, तर एटलिस्ट म बाटोमा हिँड्दा हिँड्दा म हेरिरहेको छु त्यसलाई, होइन। सो गाइस, यही हो सनराइज हेर्नु पाउँदछ हामीले। अन्त यो जग्गा चाहिँ हो शुक्रज्योत। यहाँ चाहिँ अब मैले कति खेप गरिसकेको छु भिडियोहरू है, अन्त थाहा पनि छ मोस्ट अफ you. तर पनि हेर्नुहोस् एकखेप शुक्रज्योत, यो चाहिँ मजाको छ, ठुलो ग्राउन्ड छ, रुखै रुख छ। अन्त बिहान बिहान केटाकेटीहरू फुटबल खेल्न आउँछ, मान्छेहरू एक्सर्साइज गर्न आउँछ, रनिङ गर्न आउँछ है। अनि त्यही हो। अनि यहाँबाट चाहिँ कम्प्लिट भुटानको डाँडा देखिन्छ सबै डल्लै। क्या दामी देखेको नि। हेर रिसाएको।
यति आएर पनि यी नआएको
यस्तो पिसफुल नेचरमा बसेर सनराइज हेरेर I'm loving it. हामी लकडाउनको बेला धेरै आउँथ्यो यो जग्गामा, पुरा आउँथ्यो यहाँ। अन्त डाँडामा जान्थ्यो कि, अनि त्यहाँदेखि चाहिँ हामी आउनु छोड्यो। कुन चाहिँ जग्गामा कि अब धेरै दिन बाद आयो भने त्यसको इम्पोर्टेन्स नै बढ्छ भन्छ नि, त्यस्तै मेरो यताको तलब पनि बढिरहेको थियो। तँलाई कस्तो लाग्दैछ?
के होइन, मलाई पनि इन्टरभ्यूहरू लिइबस्छ कि।
कस्तो लागेछ पो भनेको त तँलाई। आमालाई लिएर आउनुपर्छ होला हौ। के भन्नु आँटिस्?
के पनि होइन।
भन्न। सो गाइस, हामी चाहिँ घर आइपुग्यो। आया थाक्यो। अब चाहिँ म वर्कआउट गर्छु, अन्त फ्रेस हुन्छु, त्यहाँदेखि भेट्छु तपाईँहरूलाई। ए, त्योभन्दा अगाडि म पोल लगाउँछु। कफी खानु कि निम्बु पानी खानु विदाउट सल्टवाला? सो ड्रिङ्कको लागि चाहिँ तपाईँहरूले लेमन वाटर विदाउट सल्ट गर्नुभयो। तपाईँहरूलाई थाहा छ कि म बिहान बिहान ब्ल्याक कफी पिएर वर्कआउट गर्छु भनेर, तर तपाईँहरूले चाहिँ निम्बु पानी चुज गर्नुभयो योपालि, त्यो पनि नुन नहालिकन। सो मैले यो एउटा आधी निम्बु निचार्यो, मजाले काटेर साटेर निचारेर हाल्यो पानीमा। अब यो पिउँछु, अन्त म वर्कआउट स्टार्ट गर्छु। दाँत किट्यो। Challenge completed. So आजको खाजा चाहिँ म बनाउँदैछु आलु परोठा सबैको लागि नै। अन्त मैले पोल हालेको थियो ब्रेकफास्टमा फ्रुट्स कि ब्रेड विथ एग भनेको थियो। ब्रेड विथ एग सेलेक्ट गरेको छ। सो मैले एग बनाउन आँटेको, अन्त ब्रेड यहाँ छ। सोचेको थिएँ आजदेखि प्रपर डाइटमा बस्छु, तर के गर्नु, तपाईँहरूले फ्रुट नगरिकन ब्रेड सेलेक्ट गर्नुभयो। औ, तपाईँहरूसँग बोल्दा बोल्दा हेर्नु न, मैले डरायो। यो चाहिँ सबै प्रिपेयर चाहिँ आमाले गर्नुभएको, अन्त बनाउनु मात्रै मैले बनाएको। ब्रेकफास्ट गर्न आँटेको। इरिटेटिङ आमा फर 2 मिनट्स। आमा, आमा, सुन्नु न,
चुपचापले बस्नु न आमा।
कुसुम बिहा गर्ने अरे हौ। पत्तैन आमाले, यसको बोयफ्रेन्ड छैन के पापामा। सुन्नु न,
गर्नुहोस् न त, भन्नु न आमा। तल बिहा गर्नु मन लाग्यो भन्न।
I'm not interested ल।
बिहा गर्नु मन लाग्यो तल।
टिका टालु, टिका भनेको चाहिँ टालु भनेको चाहिँ के हो?
तेरो तालोमा टिका लगाएर।
अब चाहिँ हामी रेडी हुनु आँटेको बाहिर जानु लागि। कुसुमले चाहिँ यो लगायो, हिजोको प्यान्ट लगायो, देखा त हेरौँ। सही त मजाले। यसले यस्तो मुखमा त भन्न।
दम छैन, मेरो दम हेर्ने।
ए, देखा त।
अहिले उयो बाथरुममा पस म।
त्यहाँ बाथरुममा पस्यो भने त अभियसली जोइन गर्नु सकिहाल्छ नि। अहिले नि यस्तो धुवा हुँदैन अरे। रकेट गरिदिएन।
तैँले भनेको।
मेरो फोन उयो हुन्छ। कस्तो भयो फोन बनायो मेरो?
ला आया, हात काट्यो। ला, लुगा पनि भिज्यो त्यो।
के पो बोला?
ला ला, मेरो मोजा पनि भिज्यो। ला ला, निमाले मुत्यो। Breaking news.
जान।
जान, छेउ अझै पानी लिएर आइज।
चिप्लिन्छ कि अहिले घुस्नु नचल। मार्छ नि। त्यही पुसे। पुसे लिएर आइज छिटो। हुँदैन अरे।
यस्तो खुट्टा हेर्नु, निमा लामाको खुट्टा मैलो यस्तो।
घर त अलि राम्ररी कुचो छ अन्त पाइतालो सफा हुनु।
घर त कुचो लगाएकै हो त राम्ररी नै।
कुचो बेसी भएन, अब चाहिँ जाम लाग्छ अरे।
यसले भनेको होइन भन्नु त, दम देखा, दम देखा, देखाइदियो दम। के भयो? दम मारो दम, अझै दम देखाउनु, अझै कुन चाहिँ दम देखाउनु? आलु दम कि कुन चाहिँ दम?
मार्छ पानी लिएर आइज छिटो पुसे।
राम, हरे कृष्ण हरे राम। किन हल्ला गरेको?
पुसेले।
गाउँमा हल्ला हुनु।
पुस्ने ल्याए। पुसे, म त पुस्दैन, आमाले मार्छ।
त्यो त अरू बेला पनि पुस्दैन, हामी नै हो पुस्ने।
पुस्न दादा।
पुस्छु दादा, पुस्छु दादा, पुस्छु दादा, पुस्छु दादा, पुस्छु दादा। यिनीहरू जसरी बोल्छ नि त्यसरी बोल्नुपर्छ यिनीहरूसँग। छ्याङ कस्तो लाग्यो त्यसलाई पानी फ्याँकेर?
मजा मजा।
कस्तो खालके मजा।
चाहिँ भन्नु अब।
जस्तो खालके भयो त्यस्तो खालके भन्नु। छ्याङको जुगा हेर्नु, छ्याङको जुगा। छ्याङ चाहिँ भर्खर भर्खर टिनेज पुगेको कि अन्त भर्खर भर्खर जुगाउँछ। देखा न, अब चाहिँ टुन्टे देखाइदिन्छु, जुगा देखा न, अब टुन्टे देखाइदिन्छु।
ल देखा।
छ्याङको टुन्टे। हेरिहाल्नु सबैजना, कमेन्ट गर्नु। यो चाहिँ हाम्रो मेमेको फोटो अस्ति भर्खर बनेर ल्याएको। म्याडम निस्क्यो, म्याडम, म्याडमजी, ओ म्याडमजी, म्याडमजी। तै चुप्लेर लड्छ। नचल ला, नचल्नु अरे, यतिकै उभिएर बस्नु, यतिकै उभिएर बस्नु।
नचल्नु, म आइरन गर्ने हो।
चलेको छैन।
फोन चार्जमा राख।
म त चल्दैन अब।
चार्जमा राख भनेको। के चार्जमा राखेको? ओइ छेउमा। कसो भयो त?
तैँले भनेको होइन नचल भनेर, मेरो मुख मात्रै चल्छ, हात खुट्टा केही पनि चल्दैन।
फोन चार्जमा राख कि मलाई चाहिन्छ।
मेरो हात खुट्टा केही पनि चल्दैन। नचल भनेको होइन।
के हो यिनीहरूको त बेहोरै।
चल्दैन भनेको। आफै लगेर जाइ फोन ल, म त्यत्तिकै हो। आफ्नोबाट चाहिँ घर कहिले पुसेको भए थाहा पाउँछ, घर पुस्ने पनि आमाको नातिले के हो?
कलर लागेको छ यो।
तर पनि घर पुस्ने भेटेर देखाइदियो त।
यो घर पुस्ने नै हो, कलर कलर छ।
ओ, हिस्ट्री क्रिएट भयो है अब।
झापड चाहिँ फर्स्ट टाइम, अरू काम
ल ल ल ल ल, यो झापड एकै लु थापिरहेको छु।
खाना बनाउने चाहिँ कसले?
ल ल ल ल ल।
म त खाना बनाउँछु नि।
ल, थापिरहेको छु।
घर पुस्नु र लुगा धुने मेरो काम होइन नि त, तिमीहरूको काम।
हुन्छ बेसी।
फन टाइपको भिडियो होस्, भ्लग होस् भनेर चाहिँ मैले क्रिन्ज र सिम्पलवाला यो अप्सन दिएको थिएँ कि सिम्पलवाला अरे। ओके then simple भएर जान्छु, राम्रै हो।
हिजो को कोले मेरो अनुहार देखेको छ ल हेर्नु अब यतिकै बसिदिनु पऱ्यो एकछिनको लागि। को को मेरो अनुहार हेर्ने हेर्नु ल।
So guys, challenge accepted. Simple अरे हो, सिम्पल लुक्स त सिम्पल लुक। के अरेको? हिँड्न अब। के भेजा त अन्त? हेर्नु न आमा।
गोजीमा 500 रुपियाँ थियो हो, रेन्टमा जानु भनेर लुगा हाल्यो मसिनमा। फाटिन्छ।
ला। चिसो त भइसक्यो अब। त्यतिकै अब हामी निस्केको डेन्टिस्टको लागि, अनि त्यहाँबाट हामी दिक्कीकोमा जाने सरप्राइज भिजिट गर्नु हो, किनकि उसको आमा पनि नेपाल जानुभएको छ, अन्त ऊ आउनु भ्याउँदैन अरे, अनि उसको काम छ अरे। ऊ हाम्रो ओपा आइरहेको छ होइन, लुकेको के पनि हुँदैन हौ, राम्रो छ त।
सुट बुट में आया कन्हैया बैंड बजाने को। ए सरम गर्दैछ स्कुलको लुगामा नदेखाउनु भनेर त्यसलाई हो। पेउ पनि स्कुल गएको छ। यिनीहरूको स्कुलको युनिफर्म चाहिँ यही हो। यिनीहरूको लकडाउनको बाद भर्खर भर्खर स्कुल रिओपन भएको। जानु आँटेको अब ओप्पा, बाई बाई। यो चाहिँ हो हाम्रो तोसाक। अघि बिहानदेखि आमाहरूले प्रिपेयर गर्नु हुँदै थियो नि।
दामी रहेछ नि।
अहिले अर्को गाडीले खुट्टा काटेर ठक्क लाग्छ अनि थाहा पाउँछ।
यस्तो गीत सुन्नु परेको होला।
यसको चाहिँ जहिले पनि नाटक हुन्छ, आउँछ आउँछ फेरि जाउँ अरे, एक्जाम छ अरे, अनलाइन एक्जाम ढिलो हुन्छ अरे भनेर फर्किँदैछ। हामी बेलुका आउँछ। अब चाहिँ हामी जाँदैछ डिक्कीको घर फर्केर। अब यो चाहिँ यसको एक्जाम गर्ने अरे, अन्त यहीँनिर गर्छ अनलाइन एक्जाम। डिक्कीको रुम। ला
कसको नानी हो?
ओइ ब्रुनो चुप। र चाहिँ हामी पुग्यो डिक्कीकोमा हो। यो चाहिँ हो उसको रुम। ए अस्ति नै के हो, लोसरको बेला हामी आयो भनेर मैले स्टोरी भनेको थिएँ होइन, यतै आएर हामी बसेको मात्रै थियो। अन्त त्यहाँदेखि फोन आएको थियो घरमा छेवाङ, घरबाट छेवाङको होइन। अन्त त्यो दिन चाहिँ उसले पनि मलाई त्यो 20K सेलिब्रेसनको केक पनि किनेर ल्याएको थियो। अन्त त्यो केक पनि किन्नु के अरे काट्नु पाएन हामीले। हो, त्यो भन्नु बिर्सिरहेको रहेछ मैले। कुसुमको चाहिँ अनलाइन इक्जाम चल्दैछ हो।
नदेखा न के भएको, कलेजहरूले हेरेछ पो त फोनमा बोल्दै बोल्दा।
चुपै, कसले बोल भन्यो?
नगर।
ए मलाई यो मिठाई देखेर एउटा कुरा याद आयो, यो बिस्कुटहरू चाहिँ यो के हो टिनको भुटानको होइन, भुटानको प्रडक्ट। हाम्रो चाहिँ पहिला मैले भनेको थिएँ नि हाम्रो रिलेटिभ्स हुनुहुन्छ भनेर भुटानमा, हाम्रो आनीले चाहिँ ल्याइदिनु हुन्थ्यो। ऊ चाहिँ अहिले हुनुहुन्न, अहिले सी is no more है। हामी सानो सानो हुँदाखेरि के हो यस्तो टिन कतिवटा, यो मात्रै होइन यस्तो हो, अन्त यस्तो राउन्ड खालके, अन्त ठुल्ठुलो खालके टिन खालके बिस्कुटै बिस्कुट मिठाई मिठाई नि हो है, कस्तो हुन्थ्यो। हामी त्यसो त हामी यत्रो होइन, नानीहरूलाई झन् यस्तोहरू देख्यो भने कस्तो मनपर्छ, यति वा फेरी टेल जस्तो लाग्थ्यो नि क्या, गिफ्टै गिफ्ट यति मिठाई मिठाई भनेर। अन्त फुटबलवाला पनि क्याडबरी हुन्थ्यो यत्रो ठुलो, आमा क्याडबरी क्याडबरी देखेर हामीले हाम्रो आमाले झन् यस्तो थियो कि गोद्रेज थियो होइन, गोद्रेज हाम्रो त्यो गोद्रेज नि पुरानो गोद्रेज थियो, त्यो गोद्रेजमा हाल्थ्यो कि लक गरेर। अन्त हामीलाई चाहिने बेला माइको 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 गर्नु पर्थ्यो। आमाले चाहिँ अब हामीलाई बेसी खान्छ भनेर क्या लक गरेर राख्थ्यो नि त। यस्तो डब्बाहरूतिर उयोहरू राखेको छ नि त, हामीले अब के के सामानहरू राखेको छ त्यो डब्बाहरू खोल्दाखेरि याद आउँछ क्या। अन्त धेरै धेरै दिन भएको थियो यो मिठाईहरू नखाएको। डिक्कीले अस्ति पनि घरमा ल्याइदिएको थिएँ, अन्त आज पनि यहाँ खायो। कस्तो लाइक त्यो पहिलाको सानोको मेमोरिजहरू क्या कस्तो आयो। आहा, पहिला सानो कस्तो फुटाउँदै नि त्यही ए टिनमा कस्तो कुसुम
के कुसुम
पड्केन पनि हेर्दा सबै बिग्रियो अब।
मजा आयो। ओइ सिर्जना, के भएको अर्को घरमा आएर?
के भयो? ऊ चाहिँ यसरी बस्दैन हाम्रोमा, आफ्नो घर त हो नि।
देखिदे यता आउनु त, यता हेर्नु न छिट्टो
ए यसले भिडियो पो गरिरहेको रहेछ।
गर्नुपर्छ क्या। एकचोटि तँ त बेहोर देखाउने, हामी पनि बेहोर देखाउँछु। म त बेहोर देखाउने, हामी पनि तेरो बेहोर देखाउँछु। यो के यसै सुतिरहेको थिएन मजाले, अन्त मैले के भएको अरू घरमा आएर मजाले ढल्केर उयो बसिरहेको के भयो त, ऊ पनि त हात उठाएर।
तैँले त सिल्ली क्वेसन सोध्यो नि त, तैँले त सिल्ली क्वेसन।
तेरो यति कति छ?
मेरो
म त डाइट नगरी यति छ, यसको डाइट गरेर पनि, डाइट नगरी यति छ, यसको डाइट गरेर पनि।
तँ भनेको लुती मान्छे पहिलादेखि, म भनेको मोटो मान्छे पहिलादेखि, यतिको त झन् घटेको भन्न बेसी नबोलै। पेउ र मैले चाहिँ डिसाइड गरेको भोलि पर्सि हाम्रो निपाहरू भयो भने हामी घुम्ने बेला तँलाई पनि लान्छ आयो भनेर प्लान बनाएको हामीले।
उफ उफ उफ, उतातिर जाइ तिमीहरूसँग भिरिनु पनि छैन मलाई, आफै घुमिहाल्छु नि, चाहिँदैन तिमीहरू जस्तो होइन त। कोही निब्बा निब्बी भएर बस्ने, जिउनु लागि एउटा निब्बा चाहिने, जाइ सास फेर्नु लागि एउटा निब्बा चाहिने,
Shut up.
बिहा एउटा निभाएको सास पनि फेर्छ, मुख पनि खाना
सास भएन।
किन भन्नु? यो चिन्नुहुन्छ तपाईँहरूले, यो को हो? कमेन्ट गर्नु।
हाम्रो डिक्की हो।
डिक्की त रानी मुखर्जी पो त, टिना पो त, टिना।
डिक्कीको फेभरेट हो नि त।
ए डिक्की दिदी होइन, म प्रे गर्छु कि डिक्कीको के भन्छ लभ स्टोरी सक्सेस हुन्छ।
मैले पोजिटिभ वेमा भनेको
अरे, पोजिटिभ वेमा भनेको।
हुनु परे नि त, अन्त पो सक्सेस हुन्छ त, होइन?
होइन, इन्कम्प्लिट भइसकेको छ नि हो बिचरा, के गर्नु, दुःख लाग्दो कहानी छ मेरो साथीको। ला डिक्की दिदी, उसको मात्रै होइन, म पनि छु उसँग हो। मेरो साथी र मेरो दुःख लाग्दो कहानी छ हो। हाम्रो स्टोरी तपाईँहरू नसुन्नु हुन्छ।
ओहो, यस्तो पो सिर्जना।
जोक पार्ट गर्दैछु ल अब। के भएको र तैँले भनेर नै, तैँले यस के भएको के भएको भन्दा नै साँच्चीको भनेर सोध्छ अब हेर ल।
जोक अपार गर्दैछु अरे, जोक अपार।
हो त, इन्कम्प्लिट लभ स्टोरी छ हामी दुईजनाको। त्यही भएर हामी दुईजना चाहिँ भोलि पर्सि अब हाम्रो बिहा भएन भने पनि अब हामी एउटा घर बिहा गर्दैन हामी दुईजना, तर सँगै बस्ने एउटा घर बनाएर हो, अन्त नानी एडप्ट गर्ने।
यिनीहरू दुईजना बिहा गर्ने अरे। अन्त बुढाबुढी जस्तो भएरै बस्ने लास्टमा।
बुढाबुढी होइन, हामी त स्ट्रेट छ नि त, त्यस्तै फिलिङ भएको भए त साँच्ची म हुन्थ्यो होला, तर we are straight है। अब परिवार नानीहरू एडप्ट गरेर बस्ने भनेर सोच, त्यस्तो चाहिँ हाम्रो सोच। तर you know जग्गा मान्छेहरूको सोच जे पनि होस्, जेसुकै भनोस् यताउता, तर यही जग्गामा बस्नु मन लाग्छ नि त हामीलाई, किनकि हाम्रो गाउँ हो, हाम्रो घर हो है। जस्तो पनि लाइक स्मल माइन्डेड भए पनि, तर अहिले सबैजना होइन, कतिजना स्मल माइन्डेड हुन्छ, तर पनि लाइक पुरा रिस उठ्छ त्यस्तो सोचहरू भएको भए, तर पनि यही जग्गामै बस्नु मन लाग्छ। म अस्ति सिलगढी गएँ, 3-4 दिनमै म फर्केर आयो, किनकि मलाई आफ्नो घरमै बस्नु छ। आजकल पुरा सक्दैन रहेछ हौ है, बाहिर बस्नु सक्दैन रहेछ।
म त अब जान्छु, बेसी भयो घरमा बसेर बसेर तेरो क्याङ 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 यो क्याङ क्याङ यो क्याङ क्याङ गर्दैन, एक्लै गर्छ सबै कुरा एक्लै।
के क्याङ क्याङ तँ जहाँ जान्छस् म त्यहीँ ट्राभल गर्दैनस् अबदेखि? साँच्ची साँच्ची।
अँ
हाम्रो चाहिँ सबैको रुल के छ थाहा छ? हाम्रो रुल चाहिँ के हो भने जसको घरमा गयो त्यसले काम गर्ने, हामीले सघाइ नदिने, त्यस्तो टाइपको रुल क्या। यिनीहरू हाम्रोमा आउँछ त्यतिखेर मैले के के बनाएर खिलाउँछ होइन, के के खान्छ।
यो हावा बोलेको त्यतिखेर चाहिँ गुडे दिनु बनाउँछ।
अन्त गुडियादीले कहिले कहिले बनाउँछ नि त, कहिले कहिले होइन, यिनीहरूले कहिले कहिले गुडिया दिदीले कहिले कहिले मात्रै बनाइदिन्छ हो। अन्त कहिले कहिले चाहिँ मैले नै बनाउँछ नि त होइन। अन्त त्यतिखेर चाहिँ अन्त मैले गर्छ, हामीले गर्छ सबै काम, यिनीहरूले गर्दैन।
किन ढाँटेको, किन ढाँटेको?
अन्त त्यस्तै आज हामी डिक्कीकोमा आएको छ, डिक्कीले सबै काम गर्छ, पस्की टस्की गरेर ल्याइदिन्छ, अन्त हामी खान्छ। अम्बो यो डिक्कीले आज मलाई सलाद खिलाउँछ होला भनेर आएको त भने भातको।
मलाई चाहिँ हेपेसा डिक्कीले होइन।
होइन हौ,
आफूले टमाटरको टक खानु हुँदैन अन्त फेरि अन्डा खाने अरे, आफ्नो
पिरो गरेर
ढाँटेको ढाँटेको
घरमा त खाँदैनस् त अन्डा, के अरू घरमा चाहिँ अन्डा मागिरहेको, घरमा त पुरा गेजु अन्डा खाँदैन।
माग्नु मन लागेर। अन्डा खानु हुन्छ, आज खाइदिएको नि त, अन्त आज खाइदिन्छु नि त, कति भयो नि त नखाएको, कोही कोही बेला खाँदा केही पनि भन्दैन।
किन खानु, किन खानु त, नखाने पनि न। म टेस्ट गर्ने। हाम्रो रानी मुखर्जी, भोइस अफ रानी मुखर्जीको हातको खाना कस्तो लाग्यो? टमाटरको टक, भात,
डिक्कीको घरमा कस्तो पिन्ट्रेस्टवाला भाइब्स आउँदैछ हौ।
एस्थेटिकवाला, अन्त यो के अरे आलु भाजी। तपाईँहरू खानुहोस् ल,
खाँदैन अरे त्यस्तो।
खानुहोस् ल, खायो। अब म टेस्ट गर्छु ल। आलु टमाटर अन्त अन्डाको मिक्स दामी।
ओइ तेरो घर हो? हँ? ओइ तेरो घर हो?
लाग्यो,
आफ्नो घरमा त सुत्छ सुत्छ, अरू घरमा पनि आएर सुतेको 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 सुतेको।
कस्तो लाग्यो त्यसलाई? ओए हाम्रो मात्रै इन्सल्ट।
त्यही हो
हिजो भन हामीले हात धोएर खाएन अरे उसको प्यान्ट।
होइन, यसले हामीलाई हिजो हात धोएर खाएन अरे, जेबीबाट हो धोएर लगाएन अरे हो।
हिजो
प्यान्ट चाहिँ उसले हिजोको प्यान्ट नधोई लगाइरहेको छ जेबीको।
जिस्किनु जिस्किनु साँच्चीको पस्दैन, मुखमा पस्दैन त प्यान्ट त।
तर पनि त हामीले लुगा नाप्यो भने त कस्तो कस्तो भनिरहेको छ त, उ त लरक लरक ट्रिबिन टोलबाट भुटान गेट पुग्यो, भुटान गेटबाट चौपती आइसक्यो लरक लरक गरेर। अब हाम्रो चाहिँ कस्तो इन्सल्ट गरिदिन्छ।
प्यान्ट
डिक्कीलाई रेडी हो भन्नुपर्छ।
अच्छा सिमुलामा बोलाउनुपर्छ डेन्टिस्टकोमा होइन।
कहाँ जाने, कहाँ जाने?
बस्न किन उभिएको अघि आफ्नो घर सम्झेन।
डिक्कीकै घरमा, डिक्कीको रुममा हामीले डिक्कीलाई
गनाउन के
पात्नु नपाएको।
ग्यास आएको छैन आज, ग्यास भरेको छैन हौ।
सो गाइस, डिकीको घरमा त रेस्ट गर्दा गर्दा म त निन्दा पठाइछु 1 घन्टा। अन्त हामी अहिले निस्किँदैछ बाहिर यसको डेन्टिस्टकोमा गएर, त्यहाँदेखि त्यो च्यालेन्जहरूको के स्न्याक्सहरू खाने मैले क्वेसन सोधेको छु, त्यसको लागि गर्छु है। सो यस यिनीहरू अल्छी लाग्दो गरेर हिँडिरहेछ, घाम लागिरहेको छ। So this is the last challenge which I accepted है। लाइक मैले चाहिँ पोल लगाएको थिएँ पुच्का, स्पाइसी पुच्का कि मोमो भनेर। म तपाईँहरूले बेसी मोमो भोट गर्नुभयो, सो त्यही भएर म यहाँ मोमो खान आएको शिखर रेस्टुरेन्टमा खान्छु। त यो चाहिँ मेरो लास्ट च्यालेन्ज। च्यालेन्जहरू चाहिँ फर्स्ट टाइम गरेको क्या त, मलाई त्यति साह्रो आइडियाहरू छैन। त मैले मेरो आफ्नो डेली लाइफसँग नै च्यालेन्ज पनि थपिदिएको। अनि तपाईँहरूलाई मन पऱ्यो मन परेन I don't know है, तर पछाडि अब अलिक राम्ररी हेरेर मजाले गर्छु है। अनि अहिले चाहिँ हामी यो खाने हो सबैजना, दिदी खान्छ, म खान्छ, कुसुम चाहिँ हेरिबस्छ कहाँ। यसले चाहिँ तातो पानी मगाउँछ, तातो पानी मात्रै खान्छ। मैले कि हल्का यो चपस्टिकले खानु सक्दिनँ नि त हो। मैले अस्तिदेखि यता आएर सिक्नु आएको हो, खास चाहिँ खानु आएको होइन, सिक्नु आउँथ्यो जहिले पनि। अस्तिदेखि अलिअलि सिकेको छु। अब ए होइन, यस्तो हुन्छ, यस्तो हुँदो रहेछ नि। मैले यो खाँदा अब डिकीले मलाई सिकाएको थियो, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु,
अब मैले आलु खाँदै
यस्तो गर्नु भने कि अनि यस्तो गर्नु भने होइन, यस्तो गरेर।
मैले सिकिसक्यो।
जान्दैन भने चाहिँ यस्तो गर्नु है, वापस दिनु।
अब देखाइदिनु पऱ्यो नि त मेरो पनि कला।
होइन, पहिला मेरो कला हेर्छ, तेरो कला हेर्छ।
तेरो कला बादमा
यस्तो यस्तो बिस्तारै बिस्तारै सिकेको छु मैले है।
ए ए ए यसरी खानुपर्छ ल घिचिहाल।
फ्राइड मोमो पनि छ। सो आजको भिडियो कस्तो लाग्यो, के लाग्यो कमेन्टमा भनिदिनुहोस्। अनि thank you so much for watching. ल सुफाइपुला टासी दिलेक सेवा र सेवाने एन्ड कामरी हो नमोरी बाची दाइवाले साँच्ची भोलि भेटौँ ल।